Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री मातृका प्रसाद यादव हुनुहुन्छ। मातृकाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब एमसीसी पारित गर्ने नगर्ने तपाईँहरू ठ्याक्कै कहाँ हुनुहुन्छ आज जनतालाई बताउनुहोस्। माओवादी केन्द्रको बटम लाइन के?
मुख्य कुरो के बुझ्नु पर्यो भने अब एमसीसी अहिले यत्रो भनौँ न चर्को बहसको विषय बनेको छ। मुख्य कुरो त हामीले के बुझ्नु पर्यो, हाम्रो देशको हितमा छ कि छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ देशको हितमा छ, पत्रै लेख्नुभयो प्रचण्ड र शेरबहादुर देउवा मिलेर अमेरिकन गभर्मेन्टलाई एमसीसीलाई
जनताको प्रधान होइन, त्यो पत्रलाई तपाईँहरू जसरी अहिले जुन पत्रको जुन अहिले परिचर्चा भइरहेको छ नि, अब पत्रलाई एउटा त अब देउवाजीको दृष्टिकोणले त उहाँ त पक्षधर हो, पास गर्ने पक्षधर हो।
चर्चा परिचर्चा बहस त पत्रको बारेमा छ त अब नेपाली राजनीतिमा।
अब हाम्रो पार्टीको नेतालाई चाहिँ त्यो बाध्यता थियो भनौँ न, बाध्यता हुन्छ कुनै कुनै बेला कि मतलब, र त्यो हाम्रो नेताले टाइम लिन खोजेको हो, समय मतलब सार्न, भर्खर सरकार बनेको थियो, प्रतिगमन विरुद्धको लडाइँ लडेर देउवालाई त हाम्रो नेताले चाहिँ उसमा लगेर दिएको हो नि त,
होइन, किस्तीमा राखेर तपाईँले प्रधानमन्त्री बनाउनु भयो शेरबहादुर देउवालाई।
बनाएकै हो। त्यस किन पर्नु न, किन किन
अनि अहिले आएर तपाईँहरू किन शेरबहादुर देउवासँग सहकार्य गर्ने सहमतिका साथ जाने भनेर भनिरहनु भएको छ नि त, यो देशको लागि एमसीसी पारित गराउनुको लागि
अन्त के को लागि? अग्रगमनको लागि होइन, अग्रगमनको लागि। प्रतिगमनतिर देश गइसकेको थियो, त्यसलाई प्रतिगमनबाट निकालेर त्यसलाई रक्षा गरेर अग्रगमन जानलाई हो। देशलाई चाहिँ खाल्डोमा डुबाउनलाई त कसैलाई हामीले समर्थन गरेको होइन
होइन। एउटा एमसीसीको उपाध्यक्षलाई अध्यक्षलाई तपाईँहरूले पत्र लेखे नि, त्यो सही छ? देशका शीर्ष नेताहरू प्रधानमन्त्री र प्रचण्ड जस्तो व्यक्तिले
होइन, त्यो शीर्ष नेता होइन, शीर्ष नेताहरू त्यो लेख्न हुँदैन थियो एउटा विषय हो, तर हाम्रो नेतालाई त्यो बाध्यता हो।
किन बाध्यता? प्रचण्डले म पत्र लेख्दिनँ तपाईँ लेखेर पठाउनुहोस् भनेको भए हुन्थेन शेरबहादुर देउवालाई?
त्यो भनेको भए अब के के भयो कुरा हामीलाई थाहा छैन, तर उहाँ सुन्न,
उहाँ त सरकारमा हुनुहुन्थेन, उहाँ त प्रधानमन्त्री होइन प्रचण्ड
त्यो उहाँले चाहिँ त्यो गर्दा हुन्थ्यो। मैले भन्ने गरेको छु, तपाईँसँगै आएर भन्ने गरेको छु, कतिपय चिजमा उहाँको उदारपन हुन्छ क्या, तर उदारपनको त उद्देश्य हेर्नुहोस् न, यो सरकार टिकोस् भनेर देउवाजीले भन्नुभयो होला होइन, तर हाम्रो पार्टीको निरन्तर अध्यक्ष कमरेडले चाहिँ यो पास गर्नुहुन्न, यथास्थितिमा पास गर्नुहुन्न भनेर भनिराख्नु भएको छ नि त।
भनेर के हेर्ने, भित्र एउटा कुरा बाहिर अर्को कुरा।
होइन, यो एउटै कुरा हो होइन।
चिठी लेख्दाखेरि चाहिँ अमेरिकनलाई लेख्ने, म पारित गराउन तयार छु, 6 महिना समय दिनुहोस्, हामी सहमति खोज्छौँ, मिलाउँछौँ अनि पारित गराउँछौँ एमसीसी।
सुन्न, होइन, रेक्टिफिकेसन गर्ने होइन, सुन्न, अहिले अहिले यता सुन्नुहोस् न पहिले, त्यो पत्रमा दुईटा शब्दलाई तपाईँहरू व्यवस्था गरिराख्नु भएको छ कि जम्मैले के बुझ्यो, सबै पत्रको उपर रेक्टिफिकेसन भनेको छ नि त तपाईँको।
मात्रै
अर्को कुरो तपाईँको सबैलाई चाहिँ मतलब छलफल गर्ने भनेको छ नि त होइन। त्यो छलफल राष्ट्रिय सहमति नभइकन त त्यो पास हुँदैन नि त।
बहुमतले पारित गर्ने कुरा लेखाएको छ नि त।
होइन, राष्ट्रिय सहमति बहुमतले पास गरेर मात्रै हुँदैन, राष्ट्रिय सहमति हुनु पर्यो नि त।
राष्ट्रिय सहमति त हुँदै हुँदैन एमसीसीमा हाम्रो देशमा।
हुँदैन भने पास हुँदैन। त्यसैले उहाँले होइन, त्यसैले उहाँले चाहिँ टार्नलाई त्यो देउबा चाहिँ अब गरौँ भनेर भन्नुभयो होला, गरौँ भनेर भन्नुभयो होला, ल न त गरिदिउँ भनेर गरिदिनु भयो होला।
सबै पोलिटिकल पार्टीको बिच एकता सहकार्य सहमति हुनै सक्दैन एमसीसीलाई लिएर। त्यसो प्रचण्डले जसरी पत्र लेख्नुभयो अमेरिकन गभर्मेन्टलाई एमसीसीलाई, त्यो गलत भयो। पार्टीभित्र यसबारेमा बहस हुन्छ अब माओवादी केन्द्रभित्र?
होइन, गलत होइन के तपाईँको तत्कालिक अवस्थामा होइन, भर्खर गठबन्धनबाट सरकार बनेको थियो, सरकार टिकाउन, सरकार चलोस् र प्रतिगमनको हार होस् भनेर म त उहाँले सही गर्नुभयो होला मलाई लाग्छ।
होइन, प्रतिगमनको हार भएको भए त बरु केही पनि हुन्थेन,
प्रतिगमनको हार भएको भए केही हुने थिएन। प्रतिगमनको हारकै लागि त जम्मै चाहिँ हामी गरिरहेको छौँ, प्रतिगमनको हार हुनु पर्यो।
तर आज आएर प्रतिगमनको नाममा छ नि आफ्नो देशको राष्ट्रियतामाथि खेलवाड गर्न मिल्छ नेताहरूले, राष्ट्रिय स्वाधीनतामाथि खेलवाड गर्न मिल्छ, राष्ट्रघाती काम गर्न मिल्छ?
होइन, हामीले होइन त्यो जब हामी सुन्न, त्यो पास गऱ्यो भने खेलबार हुन्छ, पास गऱ्यो भने के को खेलबार हुनु? हामी पास गर्दैनौँ।
होइन, पत्र लेखिसकेपछि त प्रचण्ड चुक्नुभयो नि त, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् क्या, मान्नुहोस् आज जनताको सामु तपाईँ हुनुहुन्छ।
जबसम्म सुन्नुहोस् न, एउटा कुरा के गर्नुहोस् भने हामी कतिपय चिजहरूमा के हुन्छ भने त हामी चुक्छौँ क्या, चुक्नु एउटा कुरा हो, तर नियत भन्ने कुरो फरक हुन्छ क्या। तपाईँको नियत हेर्नु पर्यो कि मतलब। त्यसैले गर्दाखेरि उहाँ त अहिले सार्वजनिक भएर, उहाँ त पहिले तिहारकै बेलामा सार्वजनिक गर्नुभएको हो नि त। तिहारको बेलामा सुन्नु, त्यो इन्द्रेणी एउटा कार्यक्रम चल्छ, त्यहाँ देउसी भैलो खेल्न जाने टिमसँगै हो हामी पठाएका छौँ पत्र भन्नुभएको थियो नि त।
तर पत्रमा के के लेखाएको छ भने त बाहिर आएको थिएन, आज त आयो, सार्वजनिक भयो पत्र।
समय मागेको होइन, आयो होइन, आयो त
शेरबहादुर देउवा र प्रचण्डले हस्ताक्षर गरेको पत्र।
गरेकै छ, त्यो त देखियो नि त।
हस्ताक्षर गर्नु ठिक थियो त, तपाईँ पार्टीको प्रभावशाली नेताको नाताले छातीमा हात राखेर भन्नुहोस्।
होइन, हस्ताक्षर देउवाजीले गरेकै भए पनि हुन्थ्यो, तर देउवाजीले पनि गर्नु पर्दैन थियो होइन, अरूले लेख्दा पनि हुन्थ्यो होइन, अध्यक्ष कमरेडले लेख्नु हुँदैन थियो, तर उहाँको बाध्यता थियो, बाध्यता थियो।
त्यसो शेरबहादुर देउवालाई समर्थन गर्नु, सफल बनाउन उहाँले अमेरिकन गभर्मेन्टलाई पत्र लेख्नुभयो, हस्ताक्षर गर्नुभयो, त्यही हो।
हो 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 हो
अब प्रचण्डले एमसीसी त अहिले पारित गर्ने कि नगर्ने त, अब पत्र लेखिसकेपछि त गर्नु पर्ला नि त, त्यो दायित्व त हुन्छ नि, नैतिक सङ्कटमा त पर्नुभयो अब।
होइन, त्यसो रेक्टिफिकेसन भन्नुभएको छ। अर्को कुरो त्यो उहाँले सधैँ सुधार हुनु पर्यो भनेर भनेको छ। एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने यो अनुदान अनुदान भन्छ नि, अनुदान हो र? अनुदान होइन नि त्यो त।
अनि किन तपाईँहरू लिन हतारिएको त?
हामी लिन तयारै छैनौँ त के को हतार होइन, त्यस्तो पैसा हामीलाई चाहिँदैन।
तपाईँहरूलाई पैसा चाहिएको छैन? 50 अर्ब रुपियाँ सित्तैमा मातृकाजी।
देश बेच्ने खालको, सुन्न, देश बेच्ने खालको पैसा चाहिँदैन। नेपालीमाथि कसैले यहाँ आएर हैकम चलाउने पैसा हामीलाई चाहिँदैन कि मतलब चाहिँदै चाहिँदैन त्यस्तो पैसा।
होइन, अमेरिकन गभर्मेन्टले भनिसक्यो कुनै पनि हालतमा एमसीसी संशोधन हुन सक्दैन, यथास्थिति पारित हुनुपर्छ भनेर।
त्यस्तो पैसा चाहिने भए सुन्न, त्यस्तो पैसा चाहिने, यता सुन्नु न, त्यस्तो पैसा चाहिएको भए हामीलाई ओलीजीकै सरकारको बेलामा पास हुन्थ्यो नि त, बहुमत थियो नि त, पार्टी एउटै पार्टीको बहुमत
ओलीले त पेश गरेको नि संसदमा पारित गराउनुको लागि।
त हामीले दिएनौँ नि त। तपाईँ हेर्नु भएन, हामीले दिएनौँ नि त। हामीले जहिले पनि के भन्यो भने यसलाई जुन राष्ट्रघाती त्यहाँ प्रावधानहरू छ त्यसलाई हटाऊ भनेर भनेको होइन हामीले। त्यो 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 हिस्ट्री अहिलेको जो जनअनुसार छ त्यो राष्ट्रघाती नै हो।
एमसीसी भनेको राष्ट्रघाती नै हो त्यो मातृकाजी।
तपाईँ हेर्नुहोस् न, त्यहाँको कर्मचारी नेपालको प्रधानमन्त्रीभन्दा ठुलो हुने हो। हाम्रो चिन्ह त्यहाँ पनि राख्न पाइँदैन, कुनै लोगो राख्न पाइँदैन, उसकै लोगो रहन्छ। त्यहाँ चाहिँ हाम्रो कुनै अवस्था आयो भने हाम्रो सरकारले त्यहाँ कुनै केही गर्न पाउँदैन, त्यो परियोजनाभित्र कुनै उसमा चाहिँ होइन। त्यस्तो कहीँ हुन्छ र भन्नुहोस् होइन।
होइन, मलाई एउटा कुरो प्रष्ट रूपमा आज बताउनुहोस् है, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ। एमसीसी पारित गर्न सहमति भएन भने
त्यो सुन्न, त्यो पैसा अमेरिका बडा पैसा बाँड्ने, सबैको हित गर्ने चाहेको भने, नेपालकै हित गर्न खोजेको भने त खुरुक्क पैसा दिए हुन्थ्यो नि त। धेरैले पैसा नेपाललाई दिएको छ नि त, पहिले पनि अमेरिकाले दिएको छ नि पैसा त, दिएको छ नि त, खुरुक्क दिनु पर्थ्यो नि त। किन यस्तो टाउको दुखाए? फेरि चम्किन्छ, लिएन भने हामी त फिर्ता जान्छौँ। त कसले रोकेको छ फिर्ता हुनलाई?
तपाईँहरू रोकिरहनु भएको छ त, हामी पारित गर्न सहयोग गर्छौँ भनेर तपाईँहरू भनिरहनु भएको छ त।
होइन, गयो नि त, समय त खतम भयो नि त, अन्त समय खतम भयो नि त, त समय खतम भइसक्यो नि त।
प्रचण्डले आज भन्नुभएको छैन तीन दलको शीर्ष नेताहरूलाई एकै ठाउँ बालुवाटारमा बसेर प्रचण्डले के भन्नुभयो तपाईँलाई थाहा छ?
होइन, समय खतम भइसक्यो।
चुनावपछि पारित गराउने एमसीसी।
पारित गराउने भने प्रस्ताव ल्याउने भने तपाईँ उल्टो कुरा नगर्नुहोस् न बाबु।
मातृकाजी आइसक्यो प्रचण्डको आज बालुवाटारमा भएको बैठकमा प्रस्तावको कुरा गरिरहेको छु मैले।
प्रस्ताव त्यो पढ्नु न, होइन होइन होइन, प्रस्ताव पेश गर्ने भनेर भन्नुभएको छ, पारित गराउने भन्नुभएको छैन क्या?
चुनावपछि अनुमोदन गराउन तयार हुनुपर्छ भन्नुभएको छ प्रचण्डले प्रश्न भन्नुभएको छ, भन्नुभएको छ मातृकाजी, भन्नुभएको छ, मान्नुहोस् क्या, तपाईँलाई म सही सूचना दिइरहेको।
होइन, त्यो भन्नुभएको छैन, होइन, त्यो भन्नुभएको छैन, खालि भन्नुभएको छैन। म होइन, म होइन, त्यो चाहिँ हाम्रो नेतासँग तपाईँभन्दा बढी मेरो कुरा पनि हुन्छ नि त, हाम्रो पनि कुरा हुन्छ क्या। उहाँले प्रस्तावको कुरा गर्नुभएको छ, प्रस्ताव त फेल हुन्छ नि त, देखिन्छ नि यहाँ चुरीफुरी कसको के हुन्छ होइन, काङ्ग्रेसले कसरी पास गर्छ त्यो पनि हेर्छ नि त,
कङ्ग्रेसले पारित गराउनु भनिसक्यो, शेरबहादुर देउवाले आज घोषणा गरिदिइसक्नुभयो।
गराओस् न त।
केपी शर्मा ओलीसँग साथमा सहकार्य सहयात्रा,
अरे बाबा, केपी ओली कहाँ लगेर त्यहाँ पछारिदिन्छ देउवाजीलाई, त्यो हेर्नु होला नि उहाँले त।
देउवा र केपी शर्मा ओलीको बिचमा कस्तो राम्रो सम्बन्ध छ, पछिल्लो समय निकटता छ।
सम्बन्ध त मिलेर खानेहरूको सम्बन्ध हुन्छ, जहाँ पनि हुन्छ, लड्नेहरूको पनि सम्बन्ध हुन्छ, देशभक्तहरूको पनि सम्बन्ध हुन्छ, मिलेर खानेहरूको पनि सम्बन्ध हुन्छ। के मतलब सबैले आफ्नो आफ्नो हिस्ट्री हेरौँ, पदमा गएको बेलामा के के गरेका छौँ सबै हेर्नुपर्छ कि मतलब।
हाम्रो त बाध्यता थियो।
अब माओवादी पार्टी धर्म सङ्कटमा पर्यो, प्रचण्डमाथि पनि प्रश्नहरू उठान भएका छन्, नैतिकताको कुरा आउँछ राजनीतिमा।
कुनै धर्म सङ्कट, कुनै धर्म सुन्न, कुनै धर्म सङ्कटमा हामी छैनौँ। हामी जुन अवस्था छ त्यो अवस्थामा हिँडिराखेका छौँ।
अब तपाईँहरू सरकारमा बसिरहने कि टाँसिरहने कि सरकारमा आजको दिनमा छ नि रहिरहने अथवा नरहने, तपाईँहरूको निष्कर्ष के हो?
होइन, गठबन्धन बनाउने त अध्यक्ष कमरेड प्रचण्ड हो। अनि गठबन्धन तोडेपछि अब यो गठबन्धनमा सरसल्लाह नगरिकन अगाडि बढ्यो भने त हामी किन बस्ने कुरा हुन्छ र?
त्यसपछि सरकारबाट माओवादी केन्द्र बाहिरिन्छ।
होइन, गठबन्धन चाहिँदैन देउवाजीलाई भने त त्यो बेलामा त अलग हुन्छ नि त। तर मलाई लाग्दैन अहिलेसम्म देउवाजीले चाहिँ गठबन्धन म टुटाउँछु, गठबन्धन चाहिँदैन भनेर भन्नुभएको छैन नि त।
तर आज प्रचण्डले फोन गरेर भन्नुभएको छ नि त शेरबहादुर देउवालाई, एमसीसीको बारेमा जसरी पत्र बाहिरियो यो पत्र बाहिर आउने काम जसरी बालुवाटारबाट भयो, अब म चुप लागेर बस्दिनँ, हामी सरकारबाट बाहिरिन्छौँ।
र फोन सुन्न,
मैले भनिसक्नु भयो शेरबहादुर देउवालाई, त्यो सही हो कि गलत हो भन्नुहोस्।
होइन तपाईँको
अब तपाईँलाई थाहा छैन?
त्यो मलाई थाहा छैन, फोनमा के कुरा गर्नुभयो त्यो मलाई थाहा छैन। मलाई थाहा छ, थाहा नभएको कुरो म बोल्दिनँ नि त। म त गठबन्धनको कुरा जुन छ नि, अध्यक्ष कमरेड त्यत्रो मेहनत गरेर प्रतिगमन विरुद्धको लडाइँमा चाहिँ लडाइँ लडेर म त गठबन्धन बनाएको हो नि त।
गठबन्धन बनाउनु भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो। तपाईँहरू अहिले एकदम देशमा छ नि राजनीतिक स्थायित्व र आर्थिक सम्पन्नता र विकासको कुरा गरिरहनु भएको छ, तर काहीँ पनि केही भएको छैन। पाँच दलीय गठबन्धन सरकार असफल भइसक्यो, जनताले केही पाएको छैनन्। अहिले एमसीसीले तपाईँहरूलाई महासङ्कटमा, धर्म सङ्कटमा पारिदिइसक्यो, जताततै समस्यामा हुनुहुन्छ तपाईँहरू।
होइन, हामी त समस्या सुन,
सरकारै ढल्ने हो कि तपाईँहरू गठबन्धनबाट बाहिरिने हो कि सरकार छोड्ने हो कि माओवादी केन्द्रले? प्रश्नहरू त धेरै छन्, यावत छन् नि।
जुन दिन तपाईँको कम्युनिस्टहरूको सरकारै खत्तम भयो त्यही दिनदेखि सङ्कट भएको नि देशमा त सङ्कट आएकै हो। तर हामीले चाहिँ त्यो सङ्कटबाट पार लगाउनलाई प्राप्त जुन उपलब्धि छ, 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलनको जुन उपलब्धि छ त्यसलाई त पहिले रक्षा गर्नु पर्यो नि त। हामी त भुइँको टिप्न जाने बेलामा गोजीको पनि म त त्यहाँ हराउने होइन नि त तपाईँको।
त्यसो भए पाँच दलीय गठबन्धन टुट्छ अब एमसीसीको कारणले गर्दाखेरि।
होइन, उहाँ चाहिँ अब प्रधानमन्त्री म तोड्छु नि भनेपछि त त्यहाँ पार्टनरहरू म चाहिँ तोड्छु भनेपछि त के गर्ने त? तर मलाई लाग्दैन अहिलेसम्म तोड्छु भनेर भन्नुभएको छैन।
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दा एमसीसी पारित गराउनको लागि प्रचण्डले मलाई साथ दिनुपर्छ।
हामी दिन सक्दैनौँ त त्यसमा त।
अनि तपाईँहरू सरकारमा कसरी बसिरहन सक्नुहुन्छ?
उहाँले भन्नु पर्यो नि त, तपाईँ
प्रधानमन्त्री भनिरहनु भएको छ एमसीसी पारित गराउँ, तपाईँ भन्नुहुन्छ पारित गराउन सकिँदैन, अनि सरकारमा कसरी बसिरहने?
कसरी बसिराख्ने?
नैतिक सङ्कटमा तपाईँहरू पर्नु भएन।
अनि त्यो कुरा त क्लियर हुनु पर्यो नि त। हामीले प्रधानमन्त्री बनाइदिएको नि त उहाँलाई त, हामीले बनाइदिएको। अब हामीले तपाईँहरूको सहयोग चाहिएन, म अरूसँग सहयोग लिन्छु, सरकारमा टिक्छु भनेर देउवाजीले भन्नु पर्यो त्यो कुरा। तर मलाई लाग्दैन देउवाजीले अहिलेसम्म त्यसरी भन्नुभएको छ।
अनि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिच एउटा सहमति भयो एमसीसी पारित गराउनुको लागि, त्यतिखेर तपाईँको पार्टी के गर्छ?
हाम्रो पार्टी देशभक्तिको कुरामा, जनताको कुरामा त्यत्रो बलिदान गरेरको पार्टी आयो, के भन्नु प्रश्न सोध्नुहुन्छ?
होइन भन्नुहोस् न जनतालाई,
हामी खडा भएर उभिन्छौँ।
सरकार बाहिर कि सरकारभित्रै बसेर?
त्यस्तो बेलामा आवश्यकता परे हामी बाहिर निस्किन्छौँ त, निस्किन्छौँ।
सरकारबाट तपाईँहरू बाहिर हुन्छ त्यतिखेर, अनि तपाईँलाई घाटा हुँदैन राजनीतिक रूपमा?
देउवाजी गठबन्धन बनाउन जानुभयो भने,
ओलीसँग देउवाजीले गठबन्धन बनाउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
होइन बनाउनु भने हामी अलग हुन्छौँ।
अनि तपाईँहरू त राजनीतिमा त छ नि एकदम पतनको बाटोमा जानुहुन्छ त्यतिखेर।
के को पतनमा? सरकारमा बसेर कहीँ म त राइज हुन्छ, यस्तो धन्दा गरेर कहीँ राइज हुन्छ, राष्ट्रघाती कामहरू गरेर म त राइज हुन्छ र म त हुँदैन के म त।
तपाईँहरू त सरकार बिना त एक सेकेन्ड पनि बाँच्न सक्नुहुन्न।
कसले भन्यो?
माओवादी केन्द्रमा अहिले त ह्याङओभर छ,
नेपालमा हाम्रै अध्यक्ष कमरेड हुनुहुन्छ कि विवाद उठ्दाखेरि सोझै राजीनामा दियो, अरू त तिङ्ग्रबाजी गर्छ नि, दुनियाँभरको चल खेल उ गर्छ, किनबेच गर्छ। त्यो हाम्रो हिस्ट्री हेर्नुहोस् न बाबा, नैतिकताको राजनीति गर्ने त हाम्रो हो त।
तर माओवादी पनि बेला बेला त धेरै ठाउँमा चुकेको छ नि मातृकाजी, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, एजेन्डाको कुरा गर्दाखेरि, राष्ट्रियताको मुद्दामा।
चुक्नु र सुन्न, म त कुनै कारणवश चुक्नु र नियतैले चाहिँ गएर त्यस्तो काम गर्नु त गलत कुरो न हुन्छ, फरक हुन्छ नि तपाईँको त। त्यसैले चाहिँ चुक्न पाइन्छ के म त, चुक्नु मतलब ठुलो अपराध होइन के, त्यसलाई करेक्सन गर्नुपर्छ। तर तपाईँको जानी जानिकन राष्ट्रघाती काम गर्ने, जनविरोधी काम गर्ने, होइन, परिवर्तनको विरुद्धमा काम गर्ने, त्यो त गलत कुरो न हो।
अब तपाईँहरूले छ नि प्रधानमन्त्रीलाई कन्भिन्स गर्न पनि सक्नु भएन। प्रधानमन्त्री भनिरहनु भएको छ एमसिसी भनेको नेपालको हितमा छ, जनताको हितमा छ, यसको विरोध गर्नु भनेको नपढेर नबुझेर राजनीतिमा छैन सुझबुझ नभएको मान्छेले मात्रै गरिरहेको छन् भन्नुभएको छ उहाँले।
म उहाँलाई के भन्छु भने एउटा खुल्ला छलफल राखोस् न, छलफल राखोस्, पाँच दलको बिचमा सबै नेतालाई बोलाओस् क्या, छलफल गरोस् न, कसले बुझेको छ कसले बुझेको छैन त्यहाँ पो हुन्छ। बरु तपाईँहरू मिडियावालाहरू क्यामेरा लिएर बस्नु होला नि त, आम जनताले हेर्छ नि त कसले बुझेको छ होइन।
तर प्रचण्डले यसपटक छ नि राजनीतिक रूपमा छ नि आफ्नो चातुर्यता प्रस्तुत गर्न सक्नु भएन, त्यसमा चुक्नु भयो नि। तपाईँ त्यो कुरा मान्नुहुन्छ नि आज?
होइन, अहिलेसम्म यो अहिले जो प्रतिगमन विरुद्धको लडाइँलाई यहाँसम्म ल्याएको कसले हो भन्नुहोस् न?
शेरबहादुर देउवाले, शेरबहादुर देउवालाई प्रधानमन्त्री तपाईँहरूले नबनाएको भए के हुन्थ्यो अवस्था भन्नुहोस् त आज?
देउवाले होइन, देउवा होइन, सबै चिज गरेर हामी त्यो प्रतिगमनमा जान्थ्यो भनेको नि त।
अनि यसको सूत्रधार शेरबहादुर देउवा होइन?
देउवाजी त सुन्न, सूत्रधार होइन, सूत्रधार होइन,
तपाईँहरूलाई शेरबहादुर देउवाले सञ्जीवनी बुटी दिएको होइन?
सूत्रधार होइन कि हामीले त्यहीँ पार्टनर बनाएका हौँ, उहाँलाई कन्भिन्स गऱ्यौँ, ओलीजीसँग मिलेर जानुभयो भने चुनावमा तपाईँलाई खतम गर्छ भनेर हाम्रा नेताहरूले कन्भिन्स गरे र यो व्यवस्था पनि खतम हुन्छ। अनि त्यसपछि उहाँ चाहिँ यो व्यवस्था खतम हुन्छ भनेर उहाँ गठबन्धनमा आउनुभएको हो कि
होइन, शेरबहादुर देउवालाई गठबन्धन ल्याउनु भयो, प्रधानमन्त्री बनाउनु भयो। अहिले एमसिसी कारणले गर्दाखेरि सबैभन्दा बढी घाटा त माओवादी केन्द्रलाई भयो नि, पोलिटिकल रूपमा पनि कूटनीतिक रूपमा पनि।
होइन। घाटा सुन्न, यो व्यवस्था ल्याउन त सबभन्दा मतलब त्याग तपस्या बलिदान त माओवादीले नै गरेको हो।
माओवादीले हाम्रो देशमा के गर्यो भन्नुहोस् त? ध्वस्त पार्यो संरचनाहरू सबै।
कसरी केही दोष पारेको छैन, केही दोष पारे। अहिले जनताको छोराहरू छोरीहरू चाहिँ तपाईँको राष्ट्रपति बनेका छन् होइन। दलितहरू तपाईँको यति प्रतिशत आउनै पर्छ भन्ने छ। जो दलितहरूलाई तपाईँ हामी पानी चल्दैन पर पर बस भनेर भन्थ्यौँ होइन। महिलाहरू केही गर्न सक्दैन, 33% महिला चाहिँ हाउसमा उपस्थित भएको छ, केही पनि गरेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता आएको छ, समानुपातिक समावेशी प्रतिनिधिकै ऊ हो, केही गरेको छैन भन्नुहुन्छ।
नेताहरूले कमाए, मस्ती गरे, आर्थिक रूपमा सम्पन्न भए नेताहरू, जनता गरिब भए, देश गरिब भयो, नेताहरू धनी भए मात्रै।
जसरी अहिले तपाईँ अहिले जसरी तपाईँ सुन्न, जसरी अहिले जसरी तपाईँ त्यो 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 त्यसमा त म सोह्रै आनासम्म सहमत छु।
मेरो प्रश्न त्यहाँनिर हो, भ्रष्टाचार भयो नि जताततै।
भ्रष्टाचार छ, भ्रष्टाचार त छ नि त, हेर्नु भयो नि म त अहिले पनि आउट हुँदैछ नि, भ्रष्टाचारहरूको हुँदैछ नि त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिनँ, जसरी बसमा लेखेको हुन्छ नि तपाईँको नो स्मोकिङ, अनि चट्ट तपाईँको लाइटर र उसले निकालेको मैले हेरेको छु कि मान्छेहरूको। अहिले त त्यस्तो त छैन पहिले के त्यो त त्यो नारा त किन दिँदो रहेछ भने त्यो भ्रष्टाचार गर्नलाई दिँदो रहेछ कि मतलब होइन, त्यो देखिएको छ नि त तपाईँको। त्यसैले चाहिँ त्यसको विरुद्धमा हामी उठ्नुपर्छ, सबैले उठाउनु।
तपाईँहरू आज छ नि हाम्रो देशको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, सम्पूर्णताको कुरा गर्दा तपाईँहरूले मौका पाउनु भएको थियो देश बनाउने, तर बनाउन त सक्नु भएन।
हामीले मौका पाएका छैनौँ।
प्रचण्डलाई पनि दुईपटक प्रधानमन्त्री बन्ने अवसर त प्राप्त भएको थियो नि त, उहाँले केही गर्न सक्नु भएन नि मातृका।
प्रधानमन्त्री भयो त प्रधानमन्त्री होइन, यस्तो हो क्या, प्रधानमन्त्री दुईचोटि भन्नुभयो, एकचोटि त अब हेर्नु नि के के भयो राजीनामा दिनु, अर्कोचोटि चुनाव गराउनु भयो, एउटा ट्र्याकमा त ल्याउनु, संविधानलाई त ट्र्याकमा त ल्याउनु भयो नि त। 5 वर्ष चाहिँ हाम्रो नेतृत्वमा सरकार हुनुपर्छ क्या, 5 वर्ष
अब त कहिल्यै सरकार हुँदैन तपाईँको नेतृत्वमा, तपाईँको पार्टीको नेतृत्वमा।
हुन्छ हुन्छ हुन्छ। हाम्रै
धेरैले भनिसक्यो माओवादी त पतनको बाटोमा गइसक्यो। केपी शर्मा ओलीले त तर्क दिइसक्नु भएको छ।
अब जसले केपीजीको कुरा नगरौँ न, मैले तपाईँको के
नेपाली राजनीतिमा केपी शर्मा ओली सर्वशक्तिमान नेता,
होइन केपीजीको कुरै नगर्नुहोस् क्या, केपीजीको कुरामा मेरो अगाडि चर्चै नगर्नुहोस् के।
किन चर्चा नगर्ने केपी शर्मा ओलीको तपाईँको अगाडि?
मैले भनिसकेको छु नि त, मैले भनिसकेको छु उहाँ कस्तो विद्वान, कस्तो शक्तिशाली नेता हो, आफ्नै चाहिँ बहुमतको लगभग 2/3 बहुमतको सरकार ढाल्नुभयो, खतम गर्नुभयो, 6वटा प्रदेशमा सरकार थियो ध्वस्त गर्नुभयो होइन।
ठ्याक्क भन्नु चाहिँ कारण के?
त्यो कस्तो मान्छेले गर्छ हेर्नुहोस् त, त्यो शब्दहरू किन दोहोऱ्याउँ के म त। त्यसैले उहाँ चाहिँ कम्युनिस्टै होइन क्या।
केपी शर्मा ओली कम्युनिस्टै होइन, अनि प्रचण्ड चाहिँ सच्चा कम्युनिस्ट।
होइन होइन, हो हो,
प्रचण्डलाई कम्युनिस्ट मान्न कोही तयार छैन फेरि।
कसले मानेको छैन र? त्यसरी कम्युनिस्ट प्रचण्डमाथि प्रहार किन हुन्छ?
किन हुन्छ भन्नुहोस् त, प्रचण्डमाथि प्रहार किन भइरहेछ?
प्राप्त उपलब्धिहरू जबसम्म प्रचण्डलाई सिद्ध्याइँदैन, प्राप्त उपलब्धिहरू कसैले चाहिँ मिटाउन सक्दैन। त्यो हेरिराख्नु भएको छ नि त, होइन? त्यसैले चाहिँ प्रचण्ड रहन्जेलसम्म यो उपलब्धि खतम हुँदैन। त्यसैले प्रचण्डलाई पहिले सिद्ध्याउँ, अनि त्यहाँदेखि मातृका सात्रिका यसलाई त यता उता गरेर पारेर खतम पारिहालिन्छ नि त,
त्यसो प्रचण्ड सफल हो त एजेन्डामा हाम्रो देशमा राजनीतिक रूपमा?
होइन? पूर्ण रूपमा हाम्रो लडाइँ जारी नै छ नि त। तर अहिलेको उपलब्धिको त मुख्य नेतृत्वकर्ता को हो त? कोही गणतन्त्र तयार थिए? तपाईँ हेर्नुभएको छ नि त, 47 सालको संविधान चाहिँ हर्ची दीर्घी पनि म त चेन्ज नगर्ने खालका थिए नि त सबै त, पछि नआएको हो।
तर प्रचण्ड पनि सत्ताको लागि लोभी पापी हुनुभयो भनेर भनिन्छ नि त, बाहिर त्यही चर्चा हुन्छ क्या बढी।
कहाँ होइन, सुन्नुहोस् न, प्रचण्ड सर बाहिर भन्दाखेरि त्यो बाहिर कुरो नगर्नुहोस् त, तपाईँ पनि त यही देशकै मान्छे न हो, तपाईँ अमेरिकाको हो र तपाईँ? प्रचण्ड बाबुरामलाई प्रधानमन्त्री बनाए कि बनाएन? झलनाथलाई प्रधानमन्त्री बनाए कि बनाएन? ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाए कि बनाएन? देउवाजीलाई दुईपट्टि बनाए कि बनाएन? होइन?
माधवका नेपाललाई पनि बनाउनु भयो होला नि त।
त्यही त माधव नेपालजी त दुई ठाउँमा मात्र चुनाव हारेर बस्नुभएको थियो नि त, उहाँ म जान्न भन्दा पनि म त ल्याउनु भयो नि त, अनि ल्याएपछि नै बन्नुभएको हो नि त, होइन? मलाई लाग्छ 5जनालाई चाहिँ 7चोटि प्रधानमन्त्री बनाउनु भयो उहाँ। ओलीजीलाई नै भनेको हो नि त, तपाईँ नै खानुहोस् न, तपाईँ नै चलाउनुहोस् न, तर राम्रो गरिदिनुहोस् भनेर भनेको हो नि त। पचेन नि त उहाँले। अनि जुन व्यक्ति छोड्दै अरूलाई प्रधानमन्त्री बनाउँदै हिँडेको छ, त्यही व्यक्तिलाई चाहिँ त्यो लोभी छ, यस्तो छ, पदलो रूप छ भन्नुहुन्छ, त्यो न्याय हो र?
तर माओवादी पार्टी आज अत्यन्त कमजोर भयो नि त।
होइन, माओवादी पार्टी कमजोर भएको हामी समीक्षा गऱ्यौँ, महाधिवेशनमा समीक्षा गऱ्यौँ नि त, अध्यक्ष कमरेड स्वयंले समीक्षा गर्नुभयो नि त, ल्याउनु भएछ नि त।
तर महाधिवेशन भएको आज एक महिना नागिसक्यो, तपाईँहरू नेतृत्व चयन गर्न सक्नुहुन्न।
अनि कोरोना त हेर्नुभएको छैन? तपाईँ कस्तो मान्छे हो? मान्छे जमा होइन, मान्छे जम्मा भयो भने यो प्रचण्डले नि कोरोना फैलाइदियो भने फेरि भन्नु होला, अनि पार्टीको भएन भने पनि फेरि के भन्नुहुन्छ भने खोइसकेको भनेर भन्नुहुन्छ।
मातृकाजी, कोरोनाको बेलामा पनि काम भइरहेछ देशमा,
विचित्र कुरा हो कि
अनि केन्द्रीय समितिको बैठक राख्न सक्नु भएन नि त प्रचण्डले त।
केन्द्र समितिको बैठक त राखेकै राखेको हुन्छ नि त, तर यो कोरोना कारण रोकिएको नि फेरि 27 गते छ नि त, 27 गते छ नि बाबा, त्यतिकै गरिदिने होइन, म त टिका लगाइदिने होइन, प्रचण्ड कमरेड टिका लगाइदिने हो र?
महासचिव चयन गर्न सक्नु भएको छैन, पार्टीको उपाध्यक्ष चयन गर्न सक्नु भएको छैन, मातृकाजी सचिव चयन गर्न सक्नु भएको छैन। माओवादी पार्टीमा त प्रचण्डले जे भने त्यही हुन्छ, त्यहाँ टिकै प्रथा, अरू मान्छे छैन।
त्यो त्यो छैन, टिका पर छैन, छैन,
प्रचण्डले भनेको कुरा मान्नुको विकल्पै छैन त्यहाँ।
होइन, त्यो छैन। हाम्रो
असहमति राख्ने मान्छे प्रचण्ड अगाडि टिक्छन्?
किन टिक्दैन?
बाबुराम भट्टराई टिक्न सक्नुभयो?
होइन, म नै होइन, म नै सबभन्दा बढी सुन्न, म नै सबभन्दा बढी असहमतिहरू राख्छु।
मोहन वैद्य टिक्न सक्नुभयो? नेतृत्व विप्लव टिक्न सक्नुभयो? गोपाल किराँती टिक्न सक्नुभयो?
सुन्न, म नै बढी असहमति राख्छु नि त, म पनि राख्छु नि त, तपाईँलाई थाहा छ नि त, म नै बढी असहमतिहरू राख्छु होइन। असहमतिको कारणले त्यहाँ टिक्ने म त छोडेर हिँडेको नि त, उहाँले हटाइदिएको होइन नि त,
त्यसो अब प्रचण्डले पार्टीलाई सुधार्न सक्नुहुन्छ? क्रान्तिकारी धारामा लिएर जान सक्नुहुन्छ माओवादी केन्द्रलाई?
उहाँले प्रतिज्ञा गर्नुभएछ
व्यवहारमा हुनु पर्यो, एक्सन ओरिएन्टेड लिडर हुनु पर्यो।
होइन, त्यो बाबा उहाँ जस्तो को छ र एक्सन लिडर? तपाईँ कसलाई नेता देख्नुभएछ र? नेपालमा कसलाई नेता देख्नुभएछ र?
केपी शर्मा ओली, शेरबहादुर देउवा, रामचन्द्र पौडेल तपाईँ मान्नुहुन्छ नि?
नेताहरू छ, नेताहरू हुन्, नेताहरू हुन्, सबै नेताहरू हुन् होइन, हजारौँ, सुन, हजारौँ नेताहरू छन्, तर नेताहरूको पनि नेता हुन्छ क्या।
झलनाथ खनाल, माधव कुमार नेपाल मान्नुहुन्छ नि? महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव सबैलाई मान्नुहुन्छ नि तपाईँ? अनि नेताहरूको नेता को त नेपालमा? ठ्याक्क भन्नुहोस्,
अहिलेसम्म परिवर्तनको नेतृत्वकर्ता को त्यो भन्नु न, प्रचण्ड हो नि त,
भन्नुहोस् त तपाईँ। त्यसो भए नेताहरूको नेता प्रचण्ड हो।
प्रचण्ड हो, वैचारिक हिसाबले उहाँ नै नेता हो।
विचार भएर के गर्ने? जनता छैन,
कोसँग जनता छैन बाबा, होइन?
प्रचण्डसँग जनता छैन आज, जनताविहीन नेता।
फेरि चुनावमा हेर्नु होला नि त जनता छ कि छैन भनेर।
अहिले सरकारबाट तपाईँहरू बाहिर हो भने त चुनावमा त तपाईँहरूलाई एक सिट पनि जित्न नदिने केपी शर्मा ओलीले शेरबहादुर देउवाको रणनीति छ।
मलाई भन्नुहुन्छ भने होइन, एउटा चुनाव हामी हारौँला मानौँ, तर जसले राष्ट्रघाती काम त्यो त झन् ध्वस्त हुन्छ नि त तपाईँको। हामीले जनतालाई बुझाउन सक्नुपर्छ क्या, जनतालाई बुझाउन सक्नुपर्छ। हामीहरूमध्ये पनि लोही पापीहरू छन् नि त, हामीसँग पनि हुन्छ नि त, हामी
तपाईँको पार्टीभित्र पनि पदको लागि जे पनि गर्ने नेता छ नि त। फेरि
होइन, हामी पनि त्यसैले अध्यक्ष कमिटीले भन्नुभएछ नि, उहाँले कस्तो संस्था हामी पनि बिग्रियौँ भनेर भन्नुभएछ नि त।
उठ्नै नसक्ने गरी बिग्रिनु भयो क्या तपाईँहरू, गाह्रो पऱ्यो क्या उठाउनुलाई।
होइन, उठ्ने नसक्ने भए त कसरी दस्तावेज लेखिन्थ्यो, कसरी त्यस्तो महाधिवेशन हुन्थ्यो?
व्यक्तिगत स्वार्थमा लाग्नुभयो तपाईँहरू, जनताको समस्या समाधान गर्न सक्नु भएन।
त्यो व्यक्तिगत स्वार्थमा लागेपछि न हामी खस्केको हो। अब त व्यक्तिगत स्वार्थ छोड्नुपर्छ भनेर भन्नुभएको छ नि उहाँले त। हाम्रो दस्तावेज पढ्नु भएन क्या हो?
दस्तावेज त कति आउँछ कति कार्यान्वयन हुँदैन मातृकाजी।
होइन, कति आउँछ कति होइन के मतलब हाम्रो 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 दस्तावेज होइन, अब त्यो होइन, हाम्रो दस्तावेज लागू हुन्छ, हेर्नु लागू हुन्छ।
दस्तावेजमा यति कुरा लेखिन्छ माओवादीको, काङ्ग्रेसको, एमालेको, लागु हुन्छ? प्रचण्ड लेखेको दस्तावेज लागु हुन्छ, कार्यान्वयन हुन्छ?
लागू भएन हो, लागू भएन भने
के हुन्छ त्यतिखेर?
पार्टी विसर्जन हुन्छ,
माओवादी पार्टीको विसर्जन हुन्छ, विघटन गर्दै हुन्छ।
विसर्जन हुन्छ, विघटन हुँदैन, विसर्जन जस्तो हुन्छ। अब हामी भनौँला माओवादी भन्ला, तर केही पनि हामी गर्न सक्छौँ। थुप्रै पार्टीहरू छन् त्यस्तो त नेपालमा छ नि, त्यस्तो पार्टीहरू छ नि तपाईँको,
त्यसो भए तपाईँको आगामी केन्द्रीय समितिको बैठकले सबै नेतृत्व चयन गर्छ, महासचिवदेखि सबै उपाध्यक्ष सचिव सबै गर्छ। अब
गर्नु पऱ्यो नि त।
अनि जनार्दन शर्मा र वर्षमान पुन को हो त महामन्त्री, पार्टीको शक्तिशाली महासचिव को हो?
त्यो त पार्टीले जसलाई बनाउँछ त्यो हुन्छ।
बताउनुहोस् आज जनतालाई। तपाईँको चाहिँ दाबी केमा छ?
मेरो केहीमा दाबी छैन।
तपाईँ चुप लागेर बस्नुहुन्छ?
के को चुप लाग्नु? आन्दोलनमा बसेको मान्छे किन चुप लाग्ने?
तपाईँलाई पद चाहिँदैन? पदविहीन हो मातृका यादव,
जिम्मेवारी, पदभन्दा जिम्मेवारी मलाई चाहिन्छ।
जिम्मेवारी तपाईँलाई चाहिन्छ। उपाध्यक्ष कि महासचिव?
सबै मिलेर मलाई जुन उपयुक्त ठान्छ त्यो जिम्मेवारी दिए म त्यही। तिमी केन्द्र समितिमा नबस भने म पनि छोडिदिन सक्छु। कसैलाई जरुरी हुन्छ नि त। तपाईँलाई यो एउटा कुरा, तपाईँ सुन, मलाई म एउटा कुरा बताउँ, मलाई केन्द्र समितिमा लाने बेलामा 50 सालमा म बस्दिनँ भनेको मान्छे 1-1.5 घन्टा पुरै छलफल भएपछि क्रान्तिबाट भाग्न खोजेको भनेपछि म त्यो स्वीकारेको।
जिम्मेवारी चाहिन्छ तर पदविहीन भएर पनि मातृका यादव बस्न सक्नुहुन्छ।
हेर्नुहोस्, तपाईँलाई त थाहा छ नि त, मन्त्री पद छोड्दै हिँडेको मान्छे हुँ म। त्यस्तो पनि मान्छेहरू छ नि त आन्दोलनमा त, होइन? त्यसैले चाहिँ पद भन्दाखेरि जिम्मेवारीमा मेरो क्षमता अनुसारको जिम्मेवारी दियोस्। पार्टीलाई लाग्छ भने यसको क्षमतै छैन भने जहाँ राखिदिए पनि हुन्छ कि म त।
त्यसो मातृका एउटा निष्कर्षमा पुगौँ। शेरबहादुर देउवाको नेतृत्वको सरकारले चुनाव गराउन सक्छ स्थानीय तहको जेठ 4मा?
अहिलेसम्म मिति तोकिएकै छैन, जेठ 4 तपाईँको कुरा गर्नुहुन्छ। पहिले तोकोस् न,
पाँच दलीय गठबन्धनले भनेको नि जेठ 4मै चुनाव गराउने भनेर त्यो कुरा तपाईँहरू किन अस्वीकार गर्नुहुन्छ?
तोक्नु पऱ्यो नि त, तोक्नु पऱ्यो नि त। होइन, म तपाईँको जबसम्म तोकिँदैन म त्यस्तो अरू जस्तो भाषण गर्दै हिँड्ने मान्छे होइन कि म त।
त्यसो चुनाव टार्ने चलखेलमा तपाईँहरू लाग्नु भएको छ।
होइन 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 होइन
माओवादी केन्द्र चुनाव चाहँदैन आज देशमा, किनभने तपाईँलाई जनतामा जान गाह्रो छ, अप्ठ्यारो छ, समस्या छ, हारिन्छ भने डर छ।
होइन, तपाईँको धन्दा के हो भने हावाको भरमा बहस चलाउनु, त्यो हुन्छ र?
होइन, साँच्चीकै जनतालाई भन्नुहोस् न मातृकाजी,
होइन, मैले भने नि जुन जुन डेटमा हुन्छ गठबन्धनको उसले तोक्छ, हामी खडा हुन्छौँ। चारैको भने चारैमा खडा हुने, एकैको भने एकैमा खडा हुने।
त्यसो चुनावबाट माओवादी केन्द्र भाग्दैन,
चुनावबाट त हामी भाग्दैनौँ। चुनावबाट भाग्नुको अर्थको बन्दुक उठाउनु पऱ्यो नि त। अब बन्दुक उठाउने बेला त छैन, हामी चुनावबाट किन भाग्ने? कि तपाईँहरू अझै सबै मिलेर यिनीहरू बन्दुक उठाओस् भनेर चाहनुहुन्छ क्या हो?
बन्दुक उठाउन सक्नुहुन्न अब तपाईँहरूले, त्यो सामर्थ्य छैन।
होइन, बन्दुक उठाउनु त बन्दुक त जसले पनि उठाउँछ, तर देश र जनताको हितमा बन्दुक उठाउने कुरा नहुन्छ। अहिले त्यो परिस्थिति छैन। आवश्यकता पऱ्यो भने त उठाउँछौँ हामीले।
त्यसो भए पाँच दलीय गठबन्धन चुनावमा एक भएर जान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, गठबन्धनको सरकारमा आफ्नो आफ्नो पार्टीको स्वतन्त्रता हुन्छ कि हुँदैन? मिल्ने ठाउँमा मिल्ने, नमिल्ने ठाउँमा त स्वतन्त्र भएर लड्ने कुराहरू हुन्छ।
अब एमसिसी पारित गराउनको लागि भारत पनि चाहन्छ, अमेरिका पनि चाहन्छ, तर चीनले किन चाहेन?
होइन त? अनि तपाईँसँग यहाँ भारतको प्रधानमन्त्रीजीले भन्नुभएछ, ऋषिजी,
तपाईँलाई थाहा छैन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सहयोग गर्छु भनेर भन्नुभएको?
होइन ऋषिजी म चाहिँ एमसिसी पास गराउन चाहन्छु, नेपाली जनतालाई भन्नुहोस् भनेर भन्नुभएछ र उहाँले? कहीँ कहीँ कतै भारतको त हेर्नुभएछ र? त्यो किन यहाँ भारत हौवा बनाउने, चीन हौवा बनाउने, अमेरिका हौवा बनाउने, किन त्यो बनाउने के? हाम्रो हितमा हुनु पर्यो। अर्को कुरो हाम्रो छिमेकीहरूलाई चाहिँ कुनै किसिमको बिगार हुनु भएन कि कुनै चिजले, के मतलब
त्यसो भारतको भूमिका कस्तो पाउनु भएको छ नेपालको प्रगति र उन्नति र विकासमा?
होइन।
ठ्याक्कै जाँदा जाँदा एउटा निष्कर्ष पुग्नु।
सुन्नुहोस् न, भारत हाम्रा राम्रा छिमेकी हुन्, चीन पनि हाम्रा राम्रा छिमेकी हुन्। भारतसँगको जुन सम्बन्ध छ हाम्रो, होइन, भारत चाहेर पनि मतलब नेपालको विरुद्धमा जान सक्दैन। हेर्नुहोस्, सक्दैन कि त्यहाँको जनताले जान दिँदैन कि त्यहाँको सरकारलाई, के मतलब त्यहाँको जनता जान दिँदैन। हेर्नुहोस्, होइन, अलि चिनतिर त अलिकता बोर्डर अग्ला अग्ला छ नि त, तपाईँको बाटो पनि कठिन छ, आम जनतासँग त्यति उ छैन। त्यसैले भारत हाम्रो विरुद्धमा जान सक्दैन के मतलब, चिन त जाने कुरो पनि भएन।
Thank you so much माथिकाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।